ग्यास सिलिन्डर विस्फोट हुँदा नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारी र उनकी आमा गम्भीर घाइते, आइसियुमा उपचार हुँदै। यति एयरलाइनको दुर्घटनामा चालक परिवर्तन मुख्य कारक। गण्डकी प्रदेशमा आज सार्वजनिक बिदा हुँदै। मेयर बालेन शाहसँग तत्काल जरिमाना नलिन निर्वाचन आयोगलाई सर्वोच्च अदालतको आदेश। राष्ट्रपतिको निर्वाचनबारे नेकपा माओवादी केन्द्रमा दुई धार। राष्ट्रपतिमा ढोक्सा थाप्दै नेपाली काङ्ग्रेस धरापमा सत्तारूढ दल गठबन्धन। भ्रष्टाचारीलाई राजनीतिको पछ्यौरी ओढाएर उन्मुक्ति दिने चलन अब हट्नुपर्ने नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङको भनाई। 6 महिनामा काठमाडौँ महानगरपालिकाका 137 सहकारी विरुद्ध उजुरी, बचतकर्ताको रकम फिर्ता नदिएको आरोप। लहोसो महलमा मोबाइल लुटपाट गर्ने 4 जना, सार्वजनिक प्रहरीको गाडी जलाउने 6 जना पक्राउ। गङ्गबु घटनामा सुरक्षा निकायसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रुष्ट। चितवन क्षेत्र नम्बर 2 मा रवि लामिछानेको दोस्रो अग्नि परीक्षा, उत्साहित मतदाता। बलात्कार आरोपी सन्दीप लामिछानेलाई राष्ट्रको प्रतिनिधि किन बनाइयो, पीडितलाई झन यातना भएन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी यी सांसदको अभिव्यक्ति। दुर्घटनाको 14 सेकेन्ड अघि पाइलट कमलाले लिएकी थिइन् जहाजको कमान्ड। राष्ट्रपतिमा नेपाली काङ्ग्रेसप्रति लचिलो बन्दै नेकपा माओवादी केन्द्र कसलाई दिएला भोट, यसबारे सम्पूर्ण जानकारी। उपेन्द्र यादवको निष्कर्ष, नेकपा एमालेसँग तालमेल नगरेको भए राष्ट्रिय पार्टी बन्ने थिएनौँ। नेकपा एमालेलाई रबर स्ट्याम्प राष्ट्रपति चाहिएको प्रदीप पौडेलको भनाई। नेकपा एमाले राष्ट्रपति पायो भने देश बर्बाद हुने माधव कुमार नेपालको ठोकुवा। र राष्ट्रपतिमा काङ्ग्रेसलाई सघाउने औपचारिक निर्णय गर्दै नेकपा माओवादी केन्द्र सांसद ज्ञानेन्द्र शाहीको व्यङ्ग्य, सबै मन्त्रालय प्रधानमन्त्रीलाई नै दिए हुन्छ। उपेन्द्र यादवले निकाले यस्तो निष्कर्ष, के हो त आखिर, यसबारे पनि सम्पूर्ण जानकारी। रेशमलाल चौधरी रिहाई गर्ने देउवाको वचन। भारतको एउटा कर्मचारी आउँदा नेपालका नेताहरू लम्पसार परेर भेट गर्ने चित्रबहादुर केसीको आरोप। शेयर बजार दोहोरो अङ्कले घटेर 1200 बिन्दुमा भन्दा तल झर्यो, कारोबार रकम पनि कमी। काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिले थपे आफ्नै सेवा र सुविधा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भाइ जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, ग्यास सिलिन्डर विस्फोट हुँदा नेपाली काङ्ग्रेसका नेता एवं सांसद चन्द्र भण्डारी र उनकी 86 वर्षीय आमा गम्भीर घाइते भएका छन्। काठमाडौँको बुद्धनगर स्थित भण्डारीको निवासमा गैराती ग्यास सिलिन्डर विस्फोट भएको हो। राति खाना आइउरी सुतेको बेला ग्यास सिलिन्डर विस्फोट हुँदा भण्डारी र उनकी आमा घाइते भएको उनको पारिवारिक स्रोतले जानकारी दिएको छ। उनीहरू दुबईको किर्तिपुर स्थित अस्पतालमा उपचार भइरहेको छ। गैराती नै भण्डारीलाई भेट्न किर्तिपुर स्थित अस्पताल पुगेका नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले उनीहरूको अवस्था गम्भीर रहेको सामाजिक सञ्जालमा टिप्पणी गरेका छन्। चन्द्र भण्डारीको शरीरको करिब 25% र उहाँकी आमाको करिब 70% भागमा असर गरेको भण्डारीको सचिवालयले जानकारी दिएको छ। अन्तत उनीहरूको चिन्ताजनक अवस्था रहेको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता यति एयरलाइन्सको माघ 1 गते पोखरामा भएको दुर्घटनाको छानबिनका क्रममा दुर्घटना हुनु केही समय अगाडि विमान उडानको नेतृत्व सहचालकबाट मुख्य चालकले लिएको पाइएको छ। दुर्घटना जाँच आयोगले सरकारलाई बुझाएको प्रारम्भिक प्रतिवेदन अनुसार विमानको बायाँतर्फको सिट जुन मुख्य कमान्ड दिने ठाउँ हो मा क्याप्टेन अन्जु खतिवडा बसेको र प्रशिक्षक पाइलट कमल केसी दायाँतर्फ बसेको पाइएको छ। हवाई विज्ञका अनुसार दायाँतर्फ सामान्यतया को पाइलट बस्ने गर्दछन्। खतराको सङ्केत प्राप्त भएपछि 10:57:18 सेकेन्डमा विमानको नियन्त्रक पिएफ अन्जु खतिवडाले पिएम कमल केसीलाई सुम्पिएको प्रतिवेदनमा उल्लेख गरिएको छ।
त्यस क्रममा खतिवडाले इन्जिनमा पावर नरहेको कुरा बताएको समेत प्रतिवेदनमा जनाइएको छ। प्रतिवेदन अनुसार पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको पश्चिमतर्फको धावन मार्ग 121 VFR आँखाले हेरेर हुने उडान तथा अवतरणको अनुमति दिनु अघि विस्तृत अध्ययन गरेर मात्रै अनुमति दिन आवश्यक रहेको देखिएको छ। प्रतिवेदनमा धावन मार्गको पश्चिमबाट VFR उडान तथा अवतरण गराउनु अघि जहाजको उचाइ र जहाजले अवतरण गर्न सक्ने अवस्थाबारे विस्तृत अध्ययन गरेर मात्रै अनुमति दिन सरकारलाई सिफारिस गरेको हो। जहाज दुर्घटना हुनु पूर्व चालक दलले सुरुमा विमानस्थलको पूर्वतर्फ 9300बाट अवतरणको अनुमति मागेको र विमानस्थलको हवाई ट्र्याकिङ कन्ट्रोल 9 ATCले अवतरणको लागि धावन मार्ग क्लियर रहेको निर्देशन दिएको थियो। तर पछि चालक दलले पहिलो निर्णयलाई बदल्दै धावन मार्गको पश्चिम 912बाट अवतरणको अनुमति मागेकाले पश्चिमतर्फबाट हुने उडानमा कठिनाई र कडाई गर्न आवश्यक रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। दर्शकबिन, आयोगले जहाजका दुवै प्रोपेलर फेदर गएको मानवीय कारण र भिजुअल पर्पोज प्रोसेसरको विषयमा समेत थप अध्ययन गर्नुपर्ने निष्कर्ष निकालेको छ। आयोगले मानवीय त्रुटि, प्राविधिक कारण र अवतरण गर्ने मार्गमा रहेको त्रुटिलाई समेत ध्यान राख्दै स्कोप अफ इनिसिएटिभ सूची सार्वजनिक गरेको छ। जहाज दुर्घटनाको मुख्य कारण बेस लेगमा रहेका बेला दुवै इन्जिनका प्रोपेलरहरू फेदरमा आग गएको समेत उल्लेख गरिएको छ। दर्शकबिन, यति एयरलाइनको दुर्घटनामा चालक परिवर्तन मुख्य कारक भएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता गण्डकी प्रदेशले आज सार्वजनिक बिदा दिएको छ। गण्डकी प्रदेश सरकार स्थापनाको दिवस प्रदेशभरका सार्वजनिक निकायमा लागू हुने गरी सार्वजनिक बिदा दिएको बताइएको छ। गत 18 चैतमा बसेको मन्त्रीपरिषद बैठकले प्रदेश स्थापना भएको दिन बिदा दिने निर्णय गरे अनुसार आज सार्वजनिक बिदा दिएको हो। सङ्घीय सरकारले दिएका बाहेक प्रदेश सरकारले वर्षमा 6 दिनसम्म बिदा दिन मिल्ने संवैधानिक व्यवस्था रहेको छ। सोही अनुसार आज अन्तत गण्डकी प्रदेशमा सार्वजनिक बिदा दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग निर्वाचन खर्च विवरण नबुझाएकोमा तत्काल जरिवाना असुल नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। काठमाडौँका मेयर बालेन शाहले गत पुसको दोस्रो साता उनीसहित 1,23,624 जनालाई जरिवाना असुल गर्ने निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सोही रिटमाथि बुधबार सुनवाई गर्दै कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, विश्वप्रसाद श्रेष्ठ, आनन्दमोहन भट्टराई, अनिल कुमार सिन्हा र प्रकाशमान सिंह राउत संलग्न संवैधानिक इजलासले यस्तो आदेश जारी गरेको हो। गत मङ्सिरमा निर्वाचन सम्पन्न भएको 30 दिनभित्र निर्वाचन आयोगमा खर्च विवरण नबुझाउने उम्मेद्वारहरूलाई जरिवाना तोक्दै 6 महिनाभित्र निर्वाचन आयोगले अल्टिमेटम दिएको थियो। उक्त अवधिमा जरिवाना नबुझाउने व्यक्ति अब निर्वाचनमा उम्मेद्वार बन्न पनि अयोग्य हुने, निर्वाचित भइसकेको अवस्थामा पदमुक्त समेत हुने निर्वाचन आयोगको निर्णय रहेको थियो। आयोगले काठमाडौँका मेयर बालेन शाहलाई 7,50,000 रुपियाँ जरिवाना तोकेकोमा अन्तत मेयर बालेन शाहसँग तत्काल जरिवाना नलिन निर्वाचन आयोगलाई सर्वोच्च अदालतले आदेश समेत दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँका मेयर बालेन शाह तथा जनप्रतिनिधिहरूले आफ्नै सेवा सुविधा थपेका छन्। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोललाई आवास सुविधा दिने व्यवस्था गरेको छ। अहिले मेयर र उपमेयरको आवासका लागि महानगरपालिकाको आफ्नै आवासीय भवन छैन। ऐनमा यसलाई पनि सम्बोधन गरिएको छ। निवासका लागि आफ्नो घर नभए भाडामा लिनुपर्नेमा घर भाडा बापत कार्यपालिकाले तोके बमोजिमको रकम उपलब्ध गराउने ऐनमा उल्लेख गरेको छ। यस्तो घरको मर्मत सम्भार खर्च पनि महानगरपालिकाले बेहोर्ने छ भने सरसफाइका निमित्त कार्यपालिकाले तोके बमोजिमको रकम पनि दिने बताइएको छ। यस्तो सुविधा प्रमुख र उपप्रमुखलाई आफ्नो पदावधि समाप्त भएको मितिले 7 दिनसम्म दिने ऐनमा उल्लेख गरिएको छ। पहिलेदेखि नै सरकारी आवास लिए पनि ऐनमा उल्लेख गरिएको कारण कानुन रूपमा व्यवस्थित गरिएको काठमाडौँ महानगरपालिकाका सूचना अधिकारी बसन्त आचार्यले बताएका छन्। अघिल्लो कार्यकालमा तत्कालीन मेयर विद्यासुन्दर शाक्य र उपमेयर हरिप्रसाद खड्कीले आवास सुविधा लिएका थिएनन्। तर यति बेला दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहले यो नियमलाई नै परिमार्जन गरेर यस्तो सुविधा ल्याएको खबर प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता लामो समयपछि राष्ट्रिय क्रिकेट टोलीमा फर्किएका सन्दीप लामिछानेप्रति राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले प्रश्न उठाएकी छिन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद सुमना श्रेष्ठले बलात्कार आरोपी क्रिकेटर सन्दीप लामिछानेलाई राष्ट्रको प्रतिनिधि बनाइएको भन्दै आपत्ति जनाएकै छिन्। सांसद श्रेष्ठले बलात्कार आरोपी सन्दीप लामिछानेले राष्ट्रिय टिममा ल्याउँदा पीडितमाथि मानसिक यातना हुन सक्ने टिप्पणी गरेकी छिन्। उनले भनिन्, एउटा बलात्कार आरोपीलाई राष्ट्रको प्रतिनिधि बनाउन हाम्रो नैतिकताले कसरी दियो? यो कार्यले पीडितलाई झनै मानसिक यातनाको जोखिममा धकेलेको छ, उनले बताएकै छन्। उनले न्यायालय सबैको पहुँचमा हुनुपर्ने बताएकी छिन्। त्यस्तै उनले भनिन्, सन्दीप लामिछानेको मुद्दा हेरौँ, त्यो कहिले छिनोफानो गर्छौँ, यतिका समय लाग्ने हो भने आरोपितको नाम किन सार्वजनिक गरियो? राष्ट्रको प्रतिनिधि भएको व्यक्तिको यति ठुलो मुद्दालाई सामान्य किन बनाउन मिल्ला र भनेर प्रश्न गरेकी छन्। तत्कालीन नेपाली राष्ट्रिय टोलीका कप्तान समेत रहेका सन्दीप लामिछानेमाथि एक किशोरीमाथि बलात्कार गरेको आरोप लागेको थियो। त्यसपछि पक्राउ परेका सन्दीप लामिछानेलाई अदालतले 20 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको थियो। त्यसपछि उनी पहिलोपटक राष्ट्रिय क्रिकेट टोलीको टिममा परेका थिए। उनले हिजो मात्रै आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक ओडिआई सिरिज अन्तर्गत नेपाली टोली मार्फत खेलेका थिए। उनले निकै नै उत्कृष्ट प्रदर्शन समेत गरेका थिए। दर्शकबिन, यसैबीच यता चितवनको क्षेत्र नम्बर 2 मा रवि लामिछानेको दोस्रो अग्नि परीक्षा सुरु भएको छ भने उत्साहित मतदाताले रवि लामिछानेलाई लगभग जिताउने पक्का पक्की भएको छ। निर्वाचन आयोगले रिक्त रहेको चितवन 2 मा वैशाख 10 गते उपनिर्वाचन गराउने तयारी गरेको छ। नागरिकता प्रकरण सर्वोच्च अदालतले उक्त क्षेत्रबाट निर्वाचित भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका सांसद रवि लामिछानेको पद खारेज गरेपछि निर्वाचन आयोगले उपनिर्वाचनको मिति घोषणा गरेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचित भएको 64 दिनमै पदमुक्त भएका रवि लामिछानेले पुनः भारी मतले विजय हुनेमा निकै उत्साहित रहेका छन्। अमेरिकी नागरिकता त्यागे पश्चात संविधान अनुसार नेपाली नागरिकता पुनः प्राप्तिका लागि सम्बन्धित निकायलाई निश्चय नदिएको सानो त्रुटिका कारण एकैपटक उनले पार्टी सभापति, सांसदीय दलको नेता, सांसद र मन्त्री पद समेत गुमाएका थिए। सर्वोच्च अदालतको आदेशपछि जिल्ला प्रशासन कार्यालयमा पुगेर नेपाली नागरिकता लिएका उनी निर्वाचनको तयारीमा जुटेका छन्। उनले शानदार तरिकाले जित्ने पक्कापक्की भएका छन्। मङ्सिर 4 मा भएको निर्वाचनमा लामिछानेले काङ्ग्रेस र नेकपा एमालेका प्रभावशाली नेतालाई अप्रत्याशित रूपमा फराकिलो मतान्तरले हराएका हुन्। 49,300 मतसहित उनी प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उम्मेद्वार उमेश श्रेष्ठले 14,988 मत पाएका हुन्। प्रतिद्वन्द्वीसँग रवि लामिछानेको मतान्तर 34,314 रहेको थियो भने श्रेष्ठलाई नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी लगायत दलहरूको समर्थन रहेको थियो। अघिल्ला निर्वाचनमा लगातार सोही क्षेत्रबाट निर्वाचित हुँदै आएका एमालेका प्रभावशाली नेता कृष्णभक्त पोखरेल 14,652 मतसहित तेस्रो स्थानमा चित्त बुझाएका थिए। पूर्व चर्चित सञ्चारकर्मी समेत रहेका उनी सञ्चारकर्म छाडेर गत असारमा राजनीतिमा मात्रै होमिएका हुन्। राजनीतिमा आएको 5 महिनामै रवि लामिछानेले प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधान तथा गृहमन्त्री बन्न सफल भएका हुन्। तर मन्त्री भएको 32 दिनमा नै पदमुक्त भएको निकै आक्रोशित भएका रवि लामिछानेले पत्रकार सम्मेलन गरी मूलधारका मिडियाहरूमाथि खनिएका थिए। रवि लामिछानेलाई पेलेको भन्दै मूलधारका मिडियाहरूको यतिबेला चर्को आलोचना समेत हुने गरेको छ। सत्ता साझेदार दलहरूप्रति नै मौन रहेका उनले सर्वोच्चको फैसलामाथि पनि असन्तुष्ट पोखेको बताइए तापनि चितवन 2 मा रवि लामिछानेको दोस्रो अग्नि परीक्षा भएको छ। अदालतले आफूलाई न्याय नदिए पनि चितवनको जनताले अत्याधिक मत दिएर जिताउने उनले घोषणा गरेका छन्। दर्शकबिन, यसैबीच यता लहसो मलमा मोबाइल लुटपाट गर्ने 4 जना सार्वजनिक गरेको छ भने प्रहरीले प्रहरीको गाडी जलाउने 6 जनालाई पक्राउ गरेको छ। नयाँ बस पार्क क्षेत्रमा सोमबार मोबाइल लुटपाट गर्ने समूहका 4 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। उनीहरूलाई पक्राउ गरी बुधबार पत्रकार सम्मेलन गर्दै जिल्ला प्रहरी परिसरको टोलीले सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा दैलेख भगवती गाउँपालिका वडा नम्बर 3 का तारकेश्वर बस्ने वर्ष 24 की चिरन रेग्मी, काठमाडौँ नगरपालिका वडा नम्बर 26 सामाखुसी बस्ने वर्ष 35 को नवीन खड्गी, रूपन्देही खैरेनी नगरपालिका 5 स्थित घर भई काठमाडौँ वडा नम्बर 26 बस्ने सुजन खत्री र झापा शिवा शिवशक्ति नगरपालिका वडा नम्बर 4 घर भई हाल काठमाडौँ वडा नम्बर 15 स्वयम्भू बस्ने प्रदीप बस्नेत पक्राउ परेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, 4 जनालाई अनुसन्धानका लागि 4 दिन म्याद थपिएको छ। पक्राउ परेका व्यक्तिहरूलाई मुद्दा मुलुकको अपराध संहिता ऐन 2074 परिप्रेक्ष्य 20 को चोरी तथा डाका सम्बन्धी कसुरमा सम्मानित काठमाडौँ जिल्ला अदालतबाट 4 दिनको म्याद थप अनुमति प्राप्त गरी प्रहरी वृत्त महाराजगञ्जमा थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी परिसर टेकुका प्रहरी उपरीक्षक सीताराम रिजालले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, उनीहरूको साथबाट प्रहरीले विभिन्न मोबाइलका स्मार्टफोन र स्मार्ट घडी समेत बरामद गरेको जनाएको छ। यसैगरी प्रहरीले शङ्कास्पद थप 10 जना समेत पक्राउ गरी अनुसन्धान थालेको प्रहरीले दावी गरेको छ। यसैगरी प्रहरीको गाडी तोडफोडमा उत्रिएका 6 जनालाई पनि पक्राउ गरिएको हो। प्रहरीको बा 2 झ 144 नम्बरको स्कर्पियो र बा 1 झ 7224 नम्बरको माज्दा गाडीमा तोडफोड तथा आगलागी भएको थियो। उक्त गाडीमा आगजानीबाट संलग्न भएको आरोपमा उदयपुर बलमता गाउँपालिका वडा नम्बर 2 का विक्रम राई लगायतका 6 जनाले पक्राउ परेको जानकारी दिएको छ। दर्शक महानुभावहरू, सोमबारको घटनालाई लिएर सडकदेखि संसदसम्म सरकारको र प्रहरीको सङ्गठनको आलोचना भइरहेको छ। त्यस्तै चोरी प्रकरणमा संलग्नलाई तत्काल पक्राउ गरी पीडितलाई क्षतिपूर्ति दिलाउन पनि माग गरिएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रपतिको निर्वाचनबारे नेकपा माओवादी केन्द्रमा दुई धार देखिएको छ। राष्ट्रिय सहमतिका आधारमा राष्ट्रपति निर्वाचित हुनुपर्ने बहस र चर्चा चलिरहेका बेला सत्ताको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रमा भने दुई धार देखिएका छन्। नेकपा माओवादी केन्द्रको एउटा समूहले यही गठबन्धन दलभित्रबाटै राष्ट्रपति बनाउनु पर्ने बताइरहँदा अर्कोले दलविहीन व्यक्तिलाई बनाउनु पर्ने जोड दिइरहेको छ। नेकपा माओवादी केन्द्रका केही नेता आगामी निर्वाचन र वाम गठबन्धनलाई समेत ध्यान दिएर नेकपा एमालेसँगको सहकार्य तोड्न नहुने पक्षमा छन्। जिल्ला जिल्लाबाट पनि नेकपा एमालेसँगको सहकार्य गर्न तर झुकेर नभई एमालेकै व्यक्तिलाई राष्ट्रपति बनाए पनि सबै दलको भावना बुझ्नेलाई ल्याउनुपर्ने सुझाव आइरहेको बताइरहेका छन्। अहिलेको अवस्थामा वामपन्थी दलहरूबीचको सहकार्य र सामान्य आवश्यक देखिन्छ, राष्ट्रिय हितलाई पनि ध्यानमा राख्नुपर्ने हुन्छ भनेर बताइएको छ। राष्ट्रपति भएपछि एक दललाई होइन सबै दलको भावना समेट्नुपर्छ भन्ने आवाज आएको छ। त्यसले गर्दा राजनीतिक दलभन्दा माथिको व्यक्तिलाई समर्थन गरेर जान सकिन्छ भन्ने धारणा पनि आएको छ। अर्थात् राष्ट्रपतिबारे दुवै कोणबाट छलफल हुँदैछ, नेकपा माओवादी केन्द्रका एक उच्च नेताले भनेका छन्। ती नेताका अनुसार सबैको सुझाव लिएपछि पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सहमतिको विषयलाई अगाडि सारेका हुन्। नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्यहरूले अहिलेको अवस्थालाई मात्रै ध्यानमा दिएर नभई पार्टीलाई भोलिका दिनमा पनि बचाएर लैजान वामपन्थी शक्तिहरू नै सहकार्य गर्नुपर्छ भन्ने सुझाव रहेको पनि बताइएको छ। सहकार्य र गठबन्धन फेरिँदा जनमत जनमासमा राम्रो सन्देश नजानेर नेकपा एमालेलाई बाहिर राखेर वाम गठबन्धन र वा सहकार्य गर्दा पनि एमाले भन्दा ठुलो हुने अवस्था नभएकाले एमालेलाई चिड्याउने भन्दा फकाउने नीतिमा गए परिस्थिति अनुकूल हुन सक्ने सुझाव समेत आएको नेकपा माओवादी केन्द्रका ती पदाधिकारीले दावी गरेका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले भारतीय विदेश सचिवको भ्रमणका क्रममा भएको भेटघाटमा तीव्र असन्तुष्टि जनाएका छन्। भारतको एउटा कर्मचारी आउँदा नेपालका नेताहरू लम्पसार परेर भेट गर्ने चित्रबहादुर केसीले बताएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा केसीले नेपालबाट मन्त्रीहरू जाँदा भारतीय शासकहरूले भेट्न नमान्ने गरेको तर भारतको एउटा कर्मचारी आउँदा नेपालका नेताहरू लम्पसार परेर भेट गरेको बताएका छन्। केसीले विदेश शक्तिका मानिस आउँदा लम्पसार परेर उनीहरूको आशीर्वादबाट आफ्नो दुनो सोझाउने कामले राष्ट्रको सार्वभौममाथि खलल पुर्याइरहेको समेत धारणा व्यक्त गरेका छन्। यसैबीच केसीले भने नेपालमा राष्ट्रपतिको निर्वाचन कुनै हुनै लाग्दा शक्ति राष्ट्रहरूले प्रत्यक्ष रूपमा नै आफू अनुकूलको राष्ट्रपति बनाउन खेल खेलेको बताएका छन्। त्यस्तै उनले नेपालमा गणतन्त्रमाथि खतरा गणतन्त्र पक्षधरबाटै भएको जिकिर गर्दै केही दिन पहिले सत्ताधारी दलकै केन्द्रीय सदस्यहरूको नेतृत्वमा झापामा गणतन्त्रको विरुद्धमा चलेको अभियानले गणतन्त्रमाथि कालो बादल मडारिएको समेत उनले उल्लेख गरेका छन्। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टी नेपाल जसपाका केन्द्रीय अध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री उपेन्द्र यादवले मङ्सिर 4 को निर्वाचनमा नेकपा एमालेलाई छाडेर तत्कालीन 5 दलसँग चुनावी गठबन्धन गरेको भए राष्ट्रिय पार्टी बन्न नसकिने निष्कर्ष निकालेका छन्। जसपा रूपन्देहीले बुधबार भैरवामा आयोजना गरेको अगुवा कार्यकर्ता भेलामा उनले भने, तालमेलमा कहीँ फाइदा र कहीँ नोक्सान हुन्छ। 5 दलीय गठबन्धनबाट निर्वाचनमा 9 सिटमा जसपा निर्वाचन लडेको भए राष्ट्रिय पार्टी बन्ने थिएन, न त हाम्रो नेतृत्वमा सरकार बन्ने थियो, न त अहिले जस्तो भूमिका रहन्थ्यो उनले बताएका छन्। उनले पार्टीले गरेको निर्णय सही भएको दावी गर्दै समय परिस्थिति अनुसार गठबन्धन र तालमेल फेरबदल हुन सक्ने बताएका छन्। तर निर्वाचनमा नेकपा एमालेसँग गठबन्धन नभई केही सिटमा तालमेल मात्र भएको उनको भनाइरहेको छ। उनले 5 दलीय गठबन्धनबाट प्रतिनिधि सभा सदस्यमा 9 र प्रदेशसभा सदस्यमा 21 सिट दिने भनिएपछि गठबन्धनबाट जसपा बाहिरिएको बताएका छन्। यादवले केपी शर्मा ओली नेतृत्वको सरकारमा जसपा सहभागी भए पनि असंवैधानिक रूपमा दुईपटक संसद विघटन गरिएपछि लोकतन्त्रको रक्षाका लागि संवैधानिक कदमको विरोध गर्दै जसपाले प्रदर्शन गरेको समेत बताएका छन्। अध्यक्ष यादवले काङ्ग्रेस, एमाले र नेकपा माओवादी केन्द्र एक्लै निर्वाचन लड्न नसक्ने अवस्था नरहेको जिकिर गरेका छन्। गत स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेससँग गठबन्धन गरेका स्थानमा सफलता प्राप्त नभएपछि काङ्ग्रेससँग एलायन्स गर्दा पार्टीलाई फाइदा नभएको निष्कर्ष पुगेको उनको भनाइरहेको छ। काङ्ग्रेस गठबन्धन गर्दा माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी प्रत्यक्षतर्फ 10 सिट जिते पनि राष्ट्रिय पार्टी बन्न नसकेको उनले बताएका छन्। जसपा गठबन्धनबाट बाहिरिएपछि महन्त ठाकुर नेतृत्वको लोसपा गठबन्धनमा सहभागी भए पनि राष्ट्रिय पार्टी बन्ने नसकेको उनले बताएका छन्।